प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 11 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने हजुरहरूले आफूले धर्मको प्रचार पनि हुन्छ, भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 11 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 27 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा दशमी, आज बेलुकाको 4:24 त्यसपछि एकादशी। नक्षत्रमा तिष्य, आज मध्यरात्रिपछि भोलि बिहानको 4:54 त्यसपछि अश्लेषा। योगमा शिव मध्यरात्रिपछि भोलि बिहानको 4:01 त्यसपछि सिद्ध। करणमा वृष्टि बेलुकाको 4:24 त्यसपछि भव। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:55, सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दशमी श्राद्ध भद्रा बेलुकाको 4:24। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:26 देखि बिहानको 11:55 काल आग्नेय दिशामा रहने। यमघण्टा अपराह्नको 2:55 देखि बेलुकाको 4:24। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति चौखाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:57 देखि बिहानको 10:26 शुभ बेला दिवा 11:58 देखि अपराह्नको 1:29 अभिजित मुहुर्त पूर्वाह्नको 11:31 देखि मध्याह्नको 12:19। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, सूर्य, बुध, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मान सम्मानमा वृद्धि हुन सक्ने समय तपाईहरुका लागि रहेको हो। जिम्मेवारी बढ्न सक्छ भन्ने समय हो भने बाध्यतापूर्ण कुनै पनि काममा तपाईहरुले खट्नुपर्ने खालको समय रहेको हो। हुन त आज तपाईहरुले चिताएका काममा बीचमा केही समस्याहरू उत्पन्न नहोला भन्न सकिन्न, तर मेहनत गरे अनुसार फल प्राप्त हुन सक्ने समय रहेको हो। आज श्रमको मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अझ श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ। अरूले तपाईहरुलाई केही आशा देखाउन सक्छन् कि भन्ने खालको समय हो। हुन त अरूको भरमा मात्र पर्नुभन्दा पनि आफ्नै बलबुतामा तपाईहरूले काम गर्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने समय रहेको हो। आज सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिन सक्छन्, तर स्वार्थी व्यक्तिहरू धेरै भेट्न सक्नुहुन्छ भन्ने समय रहेको हो। विगतको श्रमबाट तपाईहरूलाई राम्रो हुन सक्छ। पहिले पहिले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज पहिलेदेखि रोकिएका, गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय रहेको हो। सामाजिक कार्यमा तपाईहरूको सक्रियता बढ्न सक्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। मौकाको फाइदा तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज यसो भन्दै गर्दाखेरि आफूले सोच्दै नसोचिकन कसैलाई कुनै पनि कुराको निर्णय दिनु चाहिँ राम्रो हुँदैन। निर्णय कसैलाई दिँदै गर्दाखेरि चाहिँ निकै सोची विचारिकन तपाईहरू अघि बढ्नुहोला, होइन भने फेरि समस्यामा नपरिएला भन्न सकिन्न। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ निकै होस पुर्याउन पर्छ, ख्याल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। घर घडेरी जग्गा जमिन आदि तपाईहरूले कतै किनबेच गर्ने काम गर्दै हुनुहुन्छ भने केही हदसम्म सकारात्मक समय पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। आज तपाईहरूले पशुपालन व्यवसायलाई अलि राम्रो तरिकाले अगाडि बढाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त तपाईहरूले व्यवसायलाई आधुनिकीकरण गरेर मनज्ञ लाभ लिन सक्नुहुन्छ। पशु पालन आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ। आमा वा आफन्त आदिबाट टाढिनुपर्ने अवस्था आउन सक्छ। आमा अथवा आफन्तबाट टाढिएर कतै यात्रामा निस्कनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज प्रेमी प्रेमिकाका लागि सामान्य मनमुटावको स्थिति रहन सक्छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने बोल्दा अलि तपाईहरूले चाहिँ होस पुर्याउनुपर्छ। बेलुकाको समयमा कतै ठाकठुक पर्न सक्छ कि भन्ने खालको समय रहेको हो। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ भन्दा पुरानै काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने सफल हुन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। हुन त आज तपाईहरूमा पनि कहीँ न कहीँ तनावहरू ज्यादा उत्पन्न हुन सक्छ कि भन्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको चन्द्र कुण्डली अनुसार तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज विशेष कामको सन्दर्भमा तपाईहरूले विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने खालको समय रहेको हो। परिवारजनका आकांक्षा तपाईहरूले पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले तपाईहरूलाई साथ र सहयोग गर्न सक्छन्। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धैर्यवान बन्नुहोला, लगनशील रहनुहोला। आजको दिनमा धैर्यवान रहनेहरूले र लगनशील बन्नेहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय रहेको हो। अब यसो भन्दा भन्दै जसरी भए पनि लाभ मिल्ने रहेछ भनेर आफूले हेलचेक्राइ गर्न थाल्नु भयो भने चाहिँ फेरि असफल पनि बनिन्छ। हक र अधिकारको संरक्षणको प्रयास हुन सक्छ भन्ने समय रहेको छ। अरूको उद्धारका लागि तपाईहरू सक्रिय रहन पर्छ भन्ने समय पनि रहेको हो। बौद्धिक र प्राज्ञको क्षमतामा वृद्धि हुन सक्ने खालको समय रहेको छ। आज आफूले मात्र होइन अरूले पनि तपाईहरूलाई कामधन्दा आदिमा साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय भएका कारणले गर्दा आफ्नो बलबुद्धि आदिको प्रयोगबाट र अरूको सल्लाह र सुझावबाट तपाईहरूलाई राम्रो हुन्छ। पुराना समस्या र कठिनाई आदिलाई अन्त्य गर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष कार्य योजना बनाएर काम गर्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। आत्मबल र हिम्मत पनि बढ्छ। आज कुनै पनि समस्यालाई हल गर्नका लागि, समाधान गर्नका लागि राम्रो समय पनि मान्न सकिन्छ। सहयोगीहरूले अप्रत्याशित ढङ्गले साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको हो। पहिलेदेखि रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। तपाईहरूले नबनेका कामहरूलाई पनि बनाउने प्रयासमा लाग्नुभयो भने नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नाम दाम इनाम प्राप्तिका लागि, प्रतिष्ठा आर्जनका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ। तपाईहरूले राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। भविष्यमा आफू सफल बन्नका लागि कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय रहेको हो। आजको दिनमा दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले आफ्नो कार्यक्षेत्रमा विशेष रुचि राखेर काममा अघि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरू सफल बन्नुहुनेछ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ काममा अगाडि बढ्न पर्यो भने उत्तर दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि तनाव थियो भने आज तनाव अलिक कम हुन सक्छ। तपाईहरूले आफूले जस्तै तपाईहरूको चाहिँ मानसिक तनाव र टेन्सनहरूमा अरूले मलम लगाउँछन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने खालको समय हो भने कोही साथीभाइ इष्टमित्र आदिबाट सहयोग माग्ने तपाईहरूमा चाहना हुन सक्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय भएका कारणले गर्दा अध्ययन क्षेत्रमा रुचि राखेर अघि बढ्नुहोला। आफूसँग भएको ज्ञान र सिपको प्रयोगबाट तपाईहरूलाई राम्रो हुन्छ भने तपाईहरूले साथीभाइसँग पनि घुलमिल हुन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। हुन त कृष्ण पक्षको चन्द्रमा छ, तपाईहरूलाई द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि आज सत बुद्धिको उदय तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। आज केही खर्च चाहिँ लाग्न सक्छ, तर तपाईहरूले अन्तिममा चाहिँ सोचेको काम बनाउन सक्ने खालको समय पनि रहेको छ। आज छिटो विश्वास तपाईहरूले अरूसँग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। वैदेशिक कामकाज आदिका क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि फाइदायुक्त समय मान्न सकिन्छ। आज सुन्दर पहिरनमा ठाटिन मन लाग्न सक्छ। आज व्यक्तित्व निखार्न सकिने खालको समय तपाईहरूका लागि देखिएको हो। गृहिणीहरूले आज बाजो सुजोबाट टाढा बस्ने दिन रहेको छ। आज तपाईहरूले अलिक कम बोल्ने प्रयासमा पनि लाग्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। अलि सोचेर निर्णय लिने प्रयासमा लाग्नुहोला।
अनि हजुरहरूलाई राम्रो हुनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने खालको समय अलिक कम हो तपाईहरुका लागि। भन्नुको मतलब यो अलि तपाईहरुले चाहे जस्तो चाहिँ प्रेम सम्बन्धलाई बनाउन कठिन हुन्छ कि भन्ने खालको समय हो, तर संयमी बन्नुहोला। रिस, राग र आवेगमाथि नियन्त्रण गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज मनपर्ने भौतिक साधन आदि जुटाउने समय तपाईहरुका लागि रहेको छ। मनपर्ने भौतिक स्रोत साधन आदिको प्रयोगबाट अरूको मन आफूतिर आकर्षित गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहेको हो। आज ज्यादा तपाईहरुले प्रयत्न गर्नुपर्छ, हुन त प्रयत्न गरे अनुसार फाइदा पनि उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। तर तपाईहरुले कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले फाइदा उठाउन सक्नुहुन्छ। विशेष काम धन्दा आदिमा तपाईहरुले योजना बनाएर अघि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने खालको समय रहन चाहिँ रहेको हो। आज टाढाको यात्रा गर्ने मौका मिल्न सक्छ, तर तपाईहरुले अलि शुभ समयको विचार गर्नुहोला, होइन भने आफू कतै फस्न सक्ने, डुब्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले आफूले धन कतै खर्च गर्नमा अलि कन्ट्रोल गर्नुपर्छ कि भन्ने खालको समय रहेको छ। जस्तो पायो त्यस्तोलाई फ्याट्ट विश्वास गर्दा आफू कतै डुब्न सकिन्छ भन्ने खालको समय रहेको हो। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईको बोली अनुसारको व्यवहार अरूले गर्दैनन् कि भन्ने खालको समय रहेको छ। तपाईहरुले राम्रो भने पनि अरूले नराम्रो सोच्दिन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा अलि सक्रिय रहने प्रयास गर्नुहोला। आर्थिक स्थितिलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब, नाता गोता आदिसँग बसेर स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने खालको समय तपाईहरुका लागि रहेको हो। हुन त आज आम्दानीका स्रोतहरू फराकिलो बनाउनका लागि आफूले केही कदम चाल्नुपर्छ भन्ने खालको समय रहेको हो। गीत संगीत आदिका क्षेत्रमा लाग्नेहरूलाई समयले साथ दिन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु अलि साथीभाइ इष्टमित्र आदिको लैलैमा भुलिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। आज धार्मिक क्षेत्रमा सक्रियता तपाईहरुको सामान्य रूपमा रहन सक्छ। हुन त आज छात्र छात्रा विद्यार्थी वर्गका लागि सामान्य दिन रहेको छ। तपाईहरुले धेरै व्यक्तिहरूलाई प्रभावमा पार्न सक्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गले नजिकका मित्रहरूबाट साथ लिन सक्ने खालको समय रहेको छ र आजको दिनमा पठन पाठन आदिमा तपाईहरुले अलि बढी ज्यादा धैर्यवान बनेर अघि बढ्नुपर्छ। भुलक्कड बानी तपाईहरुमा रहन सक्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूका लागि ठिकठिकैको समय चाहिँ मान्न सकिन्छ। तपाईहरुले पनि अलि सेतो रङको प्रयोग गर्नुहोला, नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज नयाँ प्रविधिको प्रयोग गरेर तपाईहरुले कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ भन्दा व्यापार आदिमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त आज प्रेमी प्रेमिकाका लागि सुन्दर वातावरण निर्माण हुन सक्ने खालको समय रहेको हो। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छ भन्ने खालको समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदा प्रशस्त लाभ लिन सक्ने खालको समय हो भन्दैमा फेरि तपाईहरू ज्यादा उत्साहित भइहाल्नु पनि राम्रो हुँदैन। आज जसो गरे पनि भइहाल्ने रहेछ नि भन्ने यो सोचलाई त्याग गरेर आफूले केही कर्म गर्नुपर्दछ। आजको दिनमा चुप लागेर बसेर हुँदैन भन्ने सोच राख्ने व्यक्तिहरूका लागि राम्रो समय हो। श्रमको उचित मूल्याङ्कन पनि हुन सक्छ। तपाईहरू श्रमिक वर्गका लागि राम्रो समय पनि मान्न सकिन्छ। नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन सक्छ। नयाँ सिप तपाईहरूले सिक्ने प्रयासमा लाग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा साथीभाइ इष्टमित्र आदिले पनि साथ र सहयोग गर्न सक्छन् र तपाईहरूलाई राम्रो हुन सक्छ। आय आर्जन बढ्ने र उठाउनु पर्ने रकमलाई उठाउनका लागि आफूले प्रयास गर्न यस्तो प्रकारको समय रहेको छ भने कतै लगानीका लागि पनि तपाईहरूले उचित वातावरण प्राप्त गर्न सक्ने खालको समय रहेको हो। कृषि अनि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। खुट्टा तान्ने र खिसी टेउरी गर्ने व्यक्तिहरू अलि चुप लाग्छन्। आज उनीहरूलाई तपाईहरूले पनि सबक सिकाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। हुन त आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा हो, सङ्घर्ष गरेरै भए पनि अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। चुनौती पन्साएर काम गर्न सके तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज स्वास्थ्यमा देखिएका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। हुन त पहिलेदेखि तपाईहरूले अरूको विश्वास गर्नुपर्ने वातावरणको सृजना भइरहेको थियो भने आज खुद तपाईहरू आफैले पनि काम गर्न सक्नुहुन्छ र अरूलाई पनि विश्वास दिलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पितृधन आदिको उपयोग गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। विपरीत लिङ्गीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज कृषिजन्य उत्पादित वस्तुहरूमा तपाईहरूको ध्यान पनि केन्द्रित हुन सक्छ भने आजको दिनमा तपाईहरूको आय आर्जन आदिको क्षेत्रलाई फराकिलो बनाउन सक्ने भएका कारणले पनि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। आज तपाईहरू समाजसेवी महानुभावहरूका लागि राम्रो समय हो। अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूले अरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि अवसरहरू प्राप्त हुँदा अन्कनाइरहनु भयो भने आफू डुब्न सकिन्छ भन्ने खालको समय रहेको छ र कस्तो व्यक्तिले के अवसर ल्याउँदैछन् त्यो कुरामा अलि ध्यान दिएर अघि बढ्नु भयो भने तपाईहरूलाई आजको दिन चाहिँ बेटर हो। आज नोकरी आदिमा रहने महानुभावहरूका लागि राम्रो समय हो। सरुवा बढुवा आदिका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज प्रेमी प्रेमिकालाई पनि एक अर्का बीचमा तपाईहरूका कुराहरू मिल्न सक्ने, एकअर्कालाई तपाईहरूले बुझ्न सक्ने यस्तो प्रकारको समय रहेको छ। कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्छ भने आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आज हलुका रातो रङको प्रयोग गर्दै पठन पाठन आदिमा अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट, नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट अघि बढे राम्रो हुन्छ। आज घर बाहिरका काममा दिलचस्पी जाग्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज समयको गतिसँगै अगाडि बढ्ने प्रयास गर्दा गर्दै पनि कता कता आफू पछि पर्न सकिन्छ कि राम्रो सोच विचार राख्दा राख्दै पनि अरूबाट आफू नराम्रो बनिन्छ कि यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको हो। आस मारेको कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। आत्मबल र हिम्मतका साथमा गरेका कामबाट मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। हुन त आज जस्तो सुकै काममा पनि आँटैले अगाडि बढ्न पर्छ, तर आफूले नजानेका काममा चाहिँ अघि नबढ्नुहोला। आफूले जानेका पहिलेदेखि गरेका कुनै पनि काममा अगाडि बढ्नुहोला र आफूले चिनजान गरेका पहिलेदेखि आफूसँगै नजिक भएका व्यक्ति उप मात्र विश्वास गरेर अघि बढ्नुहोला। नभए आज दिन तपाईहरूका लागि अलिक कमजोर भएका कारणले गर्दा काम गर्दै जानुहुन्छ, फाइदा अरूले लिन सक्छन्, आफू अन्तिममा चिल्लै हुन सक्ने सम्भावना रहन्छ। गरिआएको कामलाई तपाईहरूले स्वदेश अथवा विदेश जहाँ रहे तापनि निरन्तरता दिने प्रयासमा लाग्नुहोला। आजको दिनमा शत्रु र प्रतिस्पर्धीहरूको चलखेल ज्यादा तपाईहरुको जीवनमा रहन सक्छ र ती चलखेललाई तोड्नका लागि निकै कठिन मेहनत र प्रयास गर्नुपर्ने अवस्था आउन सक्छ। सोझबुझ र चिन्तन मननपछि मात्र गरेको क्रियाकलापमा उचित प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। नभए आजको दिन तपाईहरुका लागि अलि खराब पनि भन्न मिल्छ। कतै चोट पटकको सम्भावना पनि नकार्न सकिँदैन। हरदम सचेत र सतर्क रहनुपर्छ, नत्र समयमा होस नपुग्नाले आम्दानीमा बाधा आउन सक्छ। तपाईहरूले आम्दानीको क्षेत्रलाई सुधार गर्दै हुनुहुन्थ्यो भने पनि आफूले चाहे जस्तो अलि हुँदैन भन्ने यस्तो प्रकारको समय देखिएको छ। खर्च वर्षमा नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज खर्च पर्छ आदिमा विशेष ध्यान त दिनै पर्छ, तर तपाईहरूले अलि ज्यादा आत्तिनु पनि हुन्छ कि भन्ने खालको समय रहेको हो। आफूले छिटो अरूलाई विश्वास गर्नाले डुब्न सकिन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आज तयारी अनुसार कुनै पनि काममा अगाडि बढ्नुहोला। तयारी बिना नै तपाईहरू काममा अगाडि बढ्नुभयो भने तपाईहरूले आफूले चाहे जस्तो हुँदैन, कतै काम बिग्रन सक्छ कि यी कुराहरूमा तपाईहरूले विशेष ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आज अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। देश विदेशमा घुम्ने तपाईहरूमा सोच विचार आउन सक्छ र परदेशमा रहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले अरूको कामबाट पनि लाभ लिन सक्नुहुन्छ, तर आजको दिनमा कुनै पनि सट्टेबाजी आदिमा, चिट्ठा आदिमा धेरै रुपियाँ पैसा खर्च गर्नुभयो भने खर्च गरेको गरै हुन सक्छ। आफूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा स्वदेशमा उत्पादित सामानहरूको भन्दा व्यापारमा अरू दिनभन्दा अलि बढी ज्यादा समय खर्चनुपर्छ भन्ने खालको समय रहेको हो। आज स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय यस्तो प्रकारको समय रहेको हो। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ, होइन भने आफूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको हो। आज धेरै ठुलो समस्यामा नपरियोस्, धेरै ठुलो समस्या नपरिकन बरु सानातिना समस्याहरूबाट दिन कटोस्, यसका लागि पहेँलो रङको प्रयोग गर्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला, पुरानै काममा अघि बढ्नुहोला र आजको दिनमा उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि यी कुरामा तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले उत्तर दिशातिर फर्किएर अध्ययन गर्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज प्रेमी प्रेमिकाले अलि मनमुटावको चाहिँ सामना गर्नुपर्ला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूको चन्द्र कुण्डली अनुसार 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन तपाईहरूले अलि सकारात्मक पनि भएका कारणले गर्दा नआत्तिकन आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्छन्, तपाईहरूले बिक्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठा कमाउने समय तपाईहरूका लागि देखिएको छ। माता पिता आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मातृधन आदिको उपयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ, लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय हो। घर गृहस्थमा केही समस्याहरू आइहाले तापनि समस्याको हल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परिवारजनसँग असमझदारी तपाईहरूको बढे तापनि तपाईहरूले तुरुन्त समस्याको हल खोज्न सक्ने भएका कारणले गर्दा अन्तिममा रमाउन सक्नुहुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। हुन त आज तपाईहरूले चालेका कदममा सफलता प्राप्त नगर्ने खालको दिन चाहिँ होइन। तपाईहरूले आफूले चाहे अनुसार नै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अलि बढी ज्यादा लगनशील रहने प्रयासमा लाग्नुहोला। लगनशीलता देखाएमा तपाईहरुलाई राम्रो हुन सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरुका लागि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरुले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरुमा चाहिँ केही नयाँ काम र जिम्मेवारी हात पार्ने मौका प्राप्त हुन सक्ने खालको समय रहेको हो। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरुको दिन समय बित्न सक्छ भन्ने खालको समय रहेको हो। मंगलमय कृत्य सम्पादन गर्ने समय तपाईहरुका लागि देखिएको छ। तीर्थाटनका केही अवसरहरू आउन सक्छ कि धार्मिक क्षेत्रमा तपाईहरुको ज्यादा सक्रियता बढ्छ कि रुचि बढ्छ कि भन्ने खालको समय पनि नकार्न सकिँदैन। धेरैले तपाईहरुलाई चाहिँ खुसी दिने प्रयासमा लाग्न सक्छन् भन्ने खालको समय भएका कारणले गर्दा साथीभाइ, इष्टमित्र अथवा घर परिवार आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूले पनि केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुका इच्छा आकांक्षाहरू पूरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समयमा काम गर्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिले तपाईहरुलाई साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले आफ्नो स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि तपाईहरुको स्वास्थ्यमा केही असर थियो भने सुधार गर्न सक्नुहुनेछ। माया प्रेममा सामान्य मनमुटावका स्थितिहरू रहे तापनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ। आत्मीय मित्र, आफन्त अथवा घरायसी तपाईहरुका चाहिँ केही कुराहरूमा राज बाजिन सक्ने समय बेलुकातिर देख्न चाहिँ देखिएको हो, तर पनि खासै आत्तिनुपर्ने समय होइन, तुरुन्त समस्याको सुलह हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्न पर्यो भने उत्तर दिशातिरबाट गरे अलिकति भए पनि तपाईहरुलाई शुभ हुन्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा प्रवास क्षेत्रमा रहनेहरूलाई राम्रो हो। विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिने समय भएका कारणले गर्दा तपाईहरुले पनि आत्तिने काम नगर्नुहोला। आज तपाईहरुले नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, साथीभाइलाई प्रभावमा पारेर लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफन्त अथवा परिवारजनका साथमा तपाईहरुले घुमफिर गर्ने योजनाहरू बनाउन सक्ने खालको समय हो, अथवा घुमफिर नै नगरे तापनि पहिले पहिले आफू कतै घुम्न जानुभएको थियो भने त्यसको याद ज्यादा आउन सक्छ भन्ने खालको समय रहेको छ। प्रयत्न गर्दा समयको सदुपयोग हुन सक्ने खालको समय रहेको हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ, आफ्नो क्षेत्रमा तपाईहरुले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ, विशिष्ट व्यक्तित्वहरूलाई तपाईहरुले प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरुले लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरुका लागि खासै नराम्रो हुने खालको समय होइन, चाहे नयाँ होस् चाहे पुराना, जस्तो सुकै काम धन्दा आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले साना तिना काम भनेर आफूले हेलचाक्राइ गर्न हुँदैन। आफ्नो सानो कामलाई पनि ठूलो सम्झिएर अघि बढ्नुहोला अनि मात्र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले चालेका कदममा बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा पनि तपाईहरुले नआत्तिनुहोला। पछाडि बसेर खुट्टा तान्न खोज्ने व्यक्तिहरू आज अलिक कम हुन्छन् भन्ने खालको समय रहेको छ। हुन त हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला, प्रतिस्पर्धी परास्त हुन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा काम गरिरहँदा विशेष तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आस मारेको फल पुनः तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। गोप्य रहस्य पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आज समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ तपाईहरु खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सन्तान पक्षबाट अभिभावक वर्गलाई राम्रो हुन सक्छ। सन्तान पक्षबाट अभिभावक वर्गका समस्याहरू हल हुन सक्छ भन्ने खालको समय रहेको छ। आज उपलब्धिमूलक रमाइलो कुनै पनि क्षण तपाईहरुले महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज कुनै पनि तपाईहरुले रोजगारका खोजीमा अथवा कुनै पनि अवसरका खोजीमा दौडधुपमा तपाईहरु अघि बढिराख्नु भएको छ भने तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। आज प्रशस्त लाभ प्राप्तिको समय पनि तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। हुन त आजको दिनमा निलो रङको धेरैभन्दा धेरै तपाईहरुले प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हुन त काम गर्ने जोस जाँगर र आत्मबल र हिम्मतमा पनि कमी आउने खालको दिन होइन। आज जस्तो सुकै चुनौतीलाई पनि चिर्दै तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले पनि तपाईहरुले आत्तिन हुँदैन भन्ने खालको समय रहेको छ। आज तपाईहरुले दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु पर्यो भने हजुरहरूले आज उत्तर दिशातिरबाट अघि बढ्नुभयो भने राम्रो हुन्छ। यी कुराहरूमा तपाईहरुले ध्यान दिनुहोला। हुन त छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको सुलभ र सुखमय समय मान्न सकिन्छ। तपाईहरुले आराम तरिकाले आफूले दिमागलाई जोड नदिइकन आफू पठन पाठनमा अगाडि बढ्नुहोला। बिस्तारै बिस्तारै तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले चालेका कदमहरूमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय रहेको हो। आज तपाईहरु प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने दम्पतिलाई पनि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू पनि सफल हुने समय हो। आज राजनीतिक क्षेत्रमा चासो रहन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। आज नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज सोचेको उपलब्धि हासिल हुनका लागि तपाईहरु निकै सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय हो। आज भाग्य बलियो बनाउनका लागि गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरुले गोपनीयतामा विशेष ध्यान दिन पर्छ। हुन त आज गोपनीय तरिकाले गरेका काममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज भाग्यले नसोचेको सफलता तपाईहरुलाई दिन सक्ने खालको समय रहेको छ। हाँके ताकेका काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ मिल्न सक्ने खालको समय रहेको हो। प्रतिष्ठा कमाउने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्छ। अरूको उद्धारार्थ खट्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ। यस्तो प्रकारको समय रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्छ, तर नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। पुरानै पहिलेदेखि गरेका काम धन्दा आदिबाट भने तपाईहरुलाई नराम्रो पनि हुँदैन। विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले अरूको उद्धारार्थ खट्नुपर्छ। आज स्वार्थी व्यक्तिहरूबाट अलि दूर रहेर आफूले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरुलाई मिल्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै नराम्रो समय भने होइन। आज तपाईहरूले उचित आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आज नेतृत्व सम्हाल्नुपर्छ कि भन्ने खालको समय हो। तपाईहरूमा आफूमा केही खुबी छ, केही आफूले चाहिँ कुनै पनि विषयमा पोख्त तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा तपाईहरू लिडर बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा तपाईहरूले नेतृत्व गर्न सक्ने क्षमता भएका व्यक्तिहरूले विशेष नेतृत्व गरेर अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दाजुभाइ, इष्टमित्र, आफन्त आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आदिलाई पनि तपाईहरूले केही न केही खुसी दिन सक्नुहुन्छ। यस्तो प्रकारको समय रहेको हो। आज प्रेमी प्रेमिकाका बीचमा दिनभरिको समय त त्यस्तो साह्रो नराम्रो होइन, सामिप्यता बढ्ला, तर बेलुकाको समयमा भने तपाईहरूमा केही खटपट रहन्छ कि तपाईहरूले चाहे जस्तो अलि हुँदैन कि भन्ने यस्तो प्रकारको समय बेलुकातिर देखिएको छ। लामो समयदेखि नबनेका कुनै पनि काममा सक्रिय रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि ठिकठिकैको समय मान्न सकिन्छ। शैक्षिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अघि बढ्नुहोला अथवा पूर्व दिशातिर फर्किएर तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि अध्ययनतर्फ लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विद्यार्थीवर्गले आत्तिने काम गर्न हुँदैन, धैर्यवान बनेर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो जीव धनको सुरक्षा गरेर अघि बढ्नुहोला, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विद्यार्थीवर्गले पनि आज विशेष अध्ययनमा जोड दिनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आफ्नो भन्दा पनि अरूको काममा तपाईहरू व्यस्त रहन सक्ने समय हो भने आठौं भावमा चन्द्रमा भएका कारणले गर्दा प्रतिद्वन्दीहरूको चलखेल ज्यादा तपाईहरूमा रहन सक्छ। अप्ठ्यारा परिस्थितिहरू आफूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। आज चुनौतीको सामना ज्यादा गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ, तर डराउनु पर्दैन। यसो भन्दै गर्दाखेरि आत्तिने, तपाईहरूले चाहिँ डराउने यो काम नगर्नुहोला। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट चाहिँ लाभ लिन सक्नुहुन्छ, तर सकारात्मक सोच राख्नु पर्दछ है आजको दिनमा। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। आम्दानी बढाउने, फाइदा उठाउने समय तपाईहरूका लागि सामान्य रूपमा उद्योग धन्दामा रहने महानुभावहरूका लागि देखिएको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाईहरूका लागि क्रमशः समय सुधारोन्मुख पनि मान्न सकिन्छ। वैदेशिक यात्राको प्रक्रिया अगाडि बढाउन चाहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। प्रवास क्षेत्रको यात्रामा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आवश्यक परेका खण्डमा आफूले अरूबाट सहयोग लिन सक्नुहुन्छ र आफूले अरूलाई पनि सहयोग दिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले खासै आत्तिन पर्ने, डराउनु पर्ने अवस्था चाहिँ होइन। हुन त आज परिवारजनसँग आत्मीयता बढाउने प्रयास गर्नुहोला। तपाईहरूले राम्रो भने तापनि नराम्रो सोच्न चाहिँ सक्छन् है भन्ने खालको समय रहेको छ। मान सम्मान प्रतिष्ठा इज्जत आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ हो। तर स्वदेशमै रहने महानुभावहरूमा चाहिँ अलिकति डर, निराशा, मनमा कता कता ज्यादा यस्तो हुन सक्छ, शङ्का उपशङ्का, आफ्ना कार्यक्षेत्रहरूमा कसैले केही अवसर ल्याइदिँदाखेरि पनि, कसैले केही राम्रो कुरा भनिदिँदाखेरि पनि यो होइन कि भने यस्तो मात्र लागिरहने अनि आफू पछाडि परिन्छ, अरू अगाडि बढ्छन्। यस्तो समय तपाईहरूका लागि देखिएको छ। त्यसैले राम्रो सही कर्म छ भने आफूले जान्ने बुझ्ने आदिको रायलाई पनि चाहिँ पालना गरेर अथवा उहाँहरूको सल्लाह सुझावलाई तपाईहरूले शिरोधार्य गरेर अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने खालको समय भएका कारणले गर्दा सानातिना समस्याहरूमा पर्न सकिन्छ कि आज चिसा चिजबीज आदिको प्रयोगमा तपाईहरुले विशेष ध्यान दिनपर्छ, होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचमा अविश्वास पैदा हुन्छ कि तपाईहरुले राम्रो बोले तापनि अलिकति शङ्का उपशङ्का ज्यादा हुन्छ कि आफूले भने जस्तो हुँदैन कि भन्ने यस्तो प्रकारको समय रहेको छ। भौतिक सम्पत्ति आदिको प्रयोगमा तपाईहरुले अलि होस पुर्याउनुपर्छ। सवारी साधन आदिको प्रयोगमा तपाईहरुले ध्यान दिनपर्छ। आफूले घुम्ती मोड यस्ता क्षेत्रहरूमा सवारी साधन आदिको प्रयोग गर्दा निकै सतर्क भएर अगाडि बढ्नुपर्छ आज, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आप भइहाल्छ यस्तै हो, यो सुनेकै हो भन्ने तपाईहरुले यो ठान्नु भयो भने फेरि अन्तिममा समस्यामा पर्न सकिन्छ। यी कुराहरूमा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले ध्वासे रङको धेरैभन्दा धेरै प्रयोग गर्न सक्नुहुन्छ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। हजुरहरू अलिकति एक्टिभ भएर आफ्ना काममा अगाडि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। होइन भने तपाईहरुले चाहे जस्तो हुन पनि आज अलिक कठिन चाहिँ हो। दिन चाहिँ अलिकति तपाईहरुका लागि नकारात्मक चाहिँ हो, तपाईहरुका लागि अलिक कमजोर पनि हो। त्यसैले आफू धैर्यवान बन्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा नयाँ ठाउँमा लगानी नगर्नुहोला। आज तपाईहरुले नयाँ क्षेत्रमा अगाडि नबढ्नुहोला। तपाईहरु विद्यार्थी वर्गले पनि हुन त ज्ञान त तपाईहरुले नयाँ पुरानो जस्तो सुकै पनि आर्जन गर्न सक्नुहुन्छ, तर पनि गुरुवर्ग आदिको भनाइलाई मानेर अघि बढ्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। जति पनि तपाईहरु वैदेशिक प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि राम्रो हो। उत्तर दिशातिरबाट दैनिक कामको थालनी गरे राम्रो हुन्छ। आजको दिनमा कतै यात्रामा निस्कँदा चाहिँ शुभ समयको विचार गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले माया प्रेममा रमाउन चाहने महानुभावहरूले सकारात्मक समय मान्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। तपाईहरूले जस्तोसुकै व्यक्तिलाई पनि प्रभावमा पारेर लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। आत्मबल र उत्साहमा वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको हो। आज उचित समयमा गरिएको कामबाट अथवा उचित समयमा लिएको निर्णयबाट तपाईहरू सफल बन्न सक्नुहुन्छ। आज तपाईहरूले उम्कन लागेको काम पनि हात पार्न सक्नुहुन्छ, अवसरहरू पनि हात पार्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न उतार चढाव आदिलाई तपाईहरूले चाहिँ राम्रो बनाउन सक्ने, तपाईहरूमा सामिप्यता बन्न सक्ने भएका कारणले गर्दा तपाईहरूले आत्तिन हुँदैन। आफूले प्राप्त गरेको कुनै पनि सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। अब राम्रो हुँदैछ भन्दैमा फेरि तपाईहरूले लापरवाही पनि गर्न हुँदैन, यो कुरामा ध्यान दिनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्दै जान्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। दम्पति बीचका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्दा व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि बिस्तारै आफू अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो बन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहँदा राम्रो हुन सक्छ। तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। शुभचिन्तकहरूको सुझावलाई पालन गर्दा तपाईहरूलाई खुसी मिल्न सक्छ, उमङ्ग मिल्न सक्छ अथवा आज वातावरण पनि तपाईहरूका लागि अलिकति भए पनि सुरम्य मान्न सकिन्छ भन्ने समय हो। गरेको प्रयासमा सफलता मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। तर्क विवाद र बहसमा विजयी हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आशा गरे अनुरूप सहयोगीले पनि तपाईहरूलाई साथ दिन सक्छन्, आफन्त आदिले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। हुन त आत्मीय जनसँग तपाईहरूको मित्रता बन्न सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि व्यापारी वर्गका लागि सुधारोन्मुख समय हो। हुन त अहिलेको समय र परिस्थिति अलिकति नकारात्मक भए पनि तपाईहरूले आफूले सकारात्मक सोच राखेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान जान सक्ने खालको समय रहेको छ। हुन त आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। भौतिक कुनै पनि वस्तु आदि अथवा विलासी सामान आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आत्तिन पर्ने अवस्था चाहिँ होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू तनावमा हुनुहुन्थ्यो भने पनि आज तनावबाट मुक्त हुन सक्ने समय चाहिँ हो। आज तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि तपाईहरूलाई केही खुसी मिल्छ, उमङ्ग मिल्छ भन्ने खालको समय रहेको हो। धैर्य धारण गरेर अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूसँग मनमुटाव गर्न खोज्ने व्यक्तिहरूलाई नै आफैलाई नराम्रो हुन्छ। तपाईहरूले अरूका लागि भलो चिताएर अघि बढ्नुहोला, अरूका लागि सकारात्मक सोचेर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। काम गर्नका लागि आफूले प्राप्त गरेको धन र रकमलाई सही सदुपयोग गरेर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक स्रोतहरू तपाईहरूले जुटाउने प्रयासमा लागे राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय सकारात्मक देखिएको छ। आज झै झगडा र विवादबाट अलि दूर अलि टाढा रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्छ भन्ने खालको समय रहेको हो। मातृधन आदिको प्रयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले सामान्य मनमा लागेका कुराहरू पनि नजिकका मित्रहरूलाई सुनाइहाल्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। पशुधन र जमिनबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त मैले यसो भन्दै गर्दा फेरि तपाईहरूले आफूले हेलचेक नै गरिदिनुहुन्छ, दिन शुभ रहेछ नि भनेर तपाईहरूले चाहिँ यस्तै हो भनेर लत्तरखाजी गरिदिनुहुन्छ भने फेरि समस्यामा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आफूले गरेका कामबाट चाहिँ बिस्तार बिस्तार लाभ तपाईहरूलाई मिल्छ नै भन्ने खालको दिन चाहिँ हो। आजको दिनमा हतार हतारमा तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ अलि घाटामा परिन्छ कि कतै सट्टेबाजी आदिमा तपाईहरूले पैसा लगाउँदै हुनुहुन्छ भने अलि समस्यामा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। बौद्धिक क्षेत्रका व्यक्तिहरूलाई राम्रो हुन सक्छ, दिमाग लगाएर काम गर्ने व्यक्तिहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा नयाँ ज्ञान प्राप्ति हुन सक्छ, नयाँ सिप सिक्ने तपाईहरूमा सोच आउन सक्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। पहिलेदेखि आफूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज समस्यामा परेका व्यक्तिहरूलाई समस्याबाट छुटकारा गराउनका लागि नै तपाईहरू सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफन्त आदिलाई तपाईहरूले खुसी दिने प्रयासमा लाग्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ विशेष आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपानलाई सुधार गर्ने प्रयासमा लाग्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको हो। हुन त आज दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट, तर नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ उत्तर दिशातिरबाट गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्दा तपाईहरु सफल बन्न सक्नुहुन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले गरेका कामबाट लाभ लिने खालको समय चाहिँ रहेको हो। आज तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले गरेको मेहनत खेर जान सक्ने खालको समय चाहिँ होइन। तपाईहरुका लागि पनि दिन चाहिँ राम्रो मान्न सकिन्छ। आज साथीभाइ आदिसँग भएको ज्ञान बटुल्न तपाईहरुले पनि सक्नुहुन्छ। आज एक अर्का बीचमा साथीभाइमा सहयोग गरागर पनि हुन सक्छ कि भन्ने खालको समय रहेको हो। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आज घरका सन्तति आदिको स्मरण गर्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आज सबैको साथ र सहयोगमा कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज समुदायको हितमा तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अरूको हितमा तपाईहरु सक्रिय रहिरहँदाखेरि आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज छात्र छात्रा आदिले स्वर्णिम अवसर प्राप्त गर्न सक्ने खालको समय भए पनि तपाईहरुमा घरिघरि अल्छीपनामा वृद्धि हुन सक्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने पनि त्यस्ता कामहरूमा तपाईहरुले ध्यान दिनुभयो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुलाई केही अवसरहरू पनि प्राप्त हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आज सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काम वा जिम्मेवारी हात पार्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको हो। कीर्तिमानी काम गर्ने अवसर तपाईहरुलाई मिल्न सक्छ। यस्तो समय पनि तपाईहरुका लागि देखिएको छ। प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुले आफूले काम गरेर अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले तपाईहरुलाई साथ नदिने खालको समय त होइन, तर आजको दिनमा अलि आफू धैर्यवान चाहिँ बन्नुपर्छ। जस्तो पाए त्यस्तै व्यक्तिहरूलाई आफूले भित्री मनका कुराहरू सुनाउनतिर लागिरहँदा अलि सोचे जस्तो हुँदैन कि भन्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ। यो कुरामा पनि तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले आर्जित धनको दीर्घकालिक उपयोग गर्ने प्रयासमा त लाग्नुहुन्छ, तर कतै तपाईहरुको धन खर्चमा वृद्धि हुन्छ कि साथीभाइ आदिको उलामालामा आफू पर्न सकिन्छ कि, यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। पुराना समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्ने हौसला त तपाईहरुलाई प्राप्ति हुन सक्छ। आज तपाईहरु अभिभावक वर्गले सन्तति वर्गका अथवा दिदी बहिनी दाजुभाइ आदिका समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था आउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले जोस र जागरका साथमा काममा सक्रिय रहनुहोला। यस्तै हो, भइहाल्छ भन्ने हिसाबले मात्र अगाडि बढ्दा अन्तिममा आफूले गएर दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले अलि विशेष खट्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज बन्द व्यापार आदिका क्षेत्रमा व्यापारी वर्गले पनि ज्यादा सक्रिय भइरहँदाखेरि पनि कता कता कतै समस्याहरू परिरहने अथवा काहीँ आफूले चाहे जस्तो नहुने यस्तो महसुस तपाईहरुले गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरुले बुझ्ने प्रयासमा लाग्नुपर्छ। हुन त बेलुकाको समयमा कतै घात पनि हुन्छ कि, तपाईहरुमा शङ्का उपशङ्का ज्यादा रहन्छ कि, यस्तो प्रकारको समय बेलुकातिर चाहिँ रहेको हो। आज हरियो रङको तपाईहरुले प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न ठुलठुला अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरुले पूर्व दिशातिरबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ कि भन्ने खालको समय रहेको हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन। आज हुन त तपाईहरुले पनि त्यहाँ पनि अलि धनको मामलामा चाहिँ विचार पुर्याउनुपर्छ। विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्छ। विद्यार्थीवर्गका लागि अलिकति स्वर्णिम अवसर भए तापनि कता कता तपाईहरुमा हेलचाक्राइ रहन्छ कि अनि आफू चाहिँ कतै समस्यामा परिन्छ कि, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।